आगामी दिनको पहिलो महिला प्रधानमन्त्री तपाईले प्राप्त गर्न सक्नुहुन्छ, त्यो विषय पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। मात्र होइन, हामी तपाईँका प्रत्येक कदममा साथ दिन पनि चाहन्छौँ र भोटेकोशीले जुन अभिव्यक्ति राख्यो त्यो सिन्धुपाल्चोकै हो भन्ने ठान्नुभयो हुन्छ। म यो कुरा पनि यहाँ निवेदन गर्न चाहेँ। प्राकृतिक विपत्तिको कारणले गर्दा यो ठाउँलाई धेरै नोक्सान भएको छ, अप्ठ्यारो स्थितिमा छ। धेरै अप्ठ्याराहरू पार गर्दै हामी यहाँ आइपुगेका हौँ र मलाई अहिले चुनाव लड्न 2 नम्बर क्षेत्र पठाएको भए पनि मलाई वास्तवमा यो ठाउँमा उभिनका लागि 2 नम्बरले पनि तपाईँहरूले पनि सहयोग गरेको कारणले यो मञ्चमा अहिले यसरी बोल्ने एउटा औकात र हैसियत तपाईँहरूले मलाई प्रदान गर्नुभएको छ। यहाँको विद्युतीकरणमा सम्पूर्ण कामहरू हामी काङ्ग्रेसले गरेका हौँ, चाहे खानेपानी होस्, चाहे शाखा बाटाहरू हुन्, चाहे सानातिना सिँचाइ हुन्, चाहे यो व्यापारलाई व्यवस्थित गर्दै सधैँभरि लड्ने कुरामा होस्, चाहे यहाँ परेका अन्य अत्याचारको विरुद्धमा लड्ने कुरा होस्, हामी सधैँभरि साथ तपाईँको साथमा थियौँ र तपाईँहरूले पनि सधैँभरि माया गरेर यो वडामा त अथवा त्यो बेलाको गाविस काङ्ग्रेसले जहिले पनि यो ठाउँलाई प्राथमिकतामा राखेको छ र म 2 नम्बरमा चुनाव लडेर अहिले जितेर आएको मान्छे भए तापनि मैले उता गर्ने काम पनि मैले उता गर्छु र यो ठाउँलाई जहिले पनि प्राथमिकतामा राखेर काम गरेको छु र अहिले पनि म निरन्तर रूपमा लागिरहेको छु, निरन्तर रूपमा लाग्छु। म यो विश्वास दिलाउन चाहन्छु। हामी धेरै कुरा गर्न सक्ने अवस्थामा अहिले छैनौँ। हेलिकप्टरको क्याप्टेनले अब वेदर चेन्ज हुन थाल्यो भनिसक्नु भएको छ र माननीय मन्त्रीज्यूलाई पनि 3 बजे 3:30 बजे काठमाडौँ अर्को प्रोग्राम छ र हाम्रा चिनिया पाहुनाहरू पनि यहाँ आउनु भएको छ। एक किसिमको डेलिगेसनै छ उहाँहरूको पनि। हामीले पहिला जनताको सामु जाँदा यहाँ पुल बनाइदिन्छौँ भनेका थियौँ र भनेको छौँ, काङ्ग्रेसले जे भन्छ त्यही गर्छ भन्ने जुन एक किसिमको विश्वास छ, नेपाली काङ्ग्रेसले त्यो विश्वासलाई हामीले कायम राखेका छौँ। स्नानगृह भवन उद्घाटन समारोहका सभापति एवं यो पालिकाका अध्यक्ष पासाङ नोर्बु शेर्पाज्यू, नेपालको के भन्छु म, काङ्ग्रेस मात्रै होइन, सशक्त महिला नेत्री, सामाजिक क्षेत्रमा लामो समयदेखि यो देशको विभिन्न क्षेत्रमा विधामा योगदान पुर्याइआउनु भएको नेपाली काङ्ग्रेसका महिला नेत्री माननीय परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाज्यू र मञ्चमा उपस्थित माननीयज्यूहरू, अन्य जनप्रतिनिधि साथीहरू, सिडिओ साहब लगायत सम्पूर्ण राष्ट्रसेवक कर्मचारी साथीहरू, उपस्थित हामीलाई सधैँभरि माया गर्नुहुने आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू, काठमाडौँदेखि आउनुभएका र सिन्धुपाल्चोकका सञ्चारकर्मी साथीहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, आज सिन्धुपाल्चोक जिल्लाको मात्रै महत्त्वपूर्ण ठाउँ होइन, यो नेपालकै एउटा महत्त्वपूर्ण व्यापारिक नाका, पर्यटन प्रवर्धनको हिसाबले महत्त्वपूर्ण नाका हो। त्यो हिसाबले पनि र यो विभिन्न विधालयमा अहिले समय छैन यसलाई व्याख्या गर्ने हो भने यहाँ धेरै सम्भावना भएको ठाउँ हो। व्यापारको पनि ठुलो नाका, राज्यलाई अत्यन्तै धेरै रकम, अरबौँ अरब रकम राजस्व उठ्ने यो नाका र यसलाई हिजोका दिनमा फर्सी, काँक्रो, केरा, गिट्ठा, भ्याकुर, पिठो, चिउरा यस्ता चिज लिएर गएर बाटर सिस्टमको आधारमा व्यापार गर्ने ठाउँ आज यत्रो ठुलो भएको छ। यसको घनत्व, यसको महत्त्व। तर प्राकृतिक विपत्तिको कारणले गर्दा यो ठाउँलाई धेरै नोक्सान भएको छ, अप्ठ्यारो स्थितिमा छ। र अहिले भर्खर माननीय डाक्टर आरजु राणा देउवा माननीय परराष्ट्र मन्त्रीज्यूले बोर्डरसम्म गएर निरीक्षण गर्नुभयो। उहाँ धेरै पहिला यहाँ आउनुभएको रहेछ र यहाँका समस्याहरूको बारेमा उहाँले पनि अब आफ्नो आँखाले देख्नुभएको छ। अब उहाँले हामीलाई यो ठाउँमा सडकको स्तरोन्नति होस्, व्यापारलाई व्यवस्थित गर्ने कुरा होस्, चाहे यो ठाउँमा अहिले भएका यो विपत्तिले अप्ठ्यारो पारेका ठाउँहरूमा पुनर्निर्माणमा सहयोग गर्ने कुरा होस्, उहाँले पनि आफूले हेर्नुभएको छ। र तपाईँ हामी मिलेर यो ठाउँमा धेरै अप्ठ्याराहरू पार गर्दै हामी यहाँ आइपुगेका हौँ। र मलाई अहिले चुनाव लड्न 2 नम्बर क्षेत्र पठाएको भए पनि मलाई वास्तवमा यो ठाउँमा उभिनका लागि 2 नम्बरले पनि तपाईँहरूले पनि सहयोग गरेको कारणले यो मञ्चमा अहिले यसरी बोल्ने एउटा औकात र हैसियत तपाईँहरूले मलाई प्रदान गर्नुभएको छ। र यहाँको विकास निर्माणका हिसाबले यो सडक 22 सालमा बनेको थियो, तर 56 सालमा मलाई तपाईँहरूले सांसद बनाएपछि बारबिसेबाट तातोपानीसम्मको 26 किलोमिटर बाटो पिच गराएको हो। यहाँको विद्युतीकरणमा सम्पूर्ण कामहरू हामी काङ्ग्रेसले गरेका हौँ, चाहे खानेपानी होस्, चाहे शाखा बाटाहरू हुन्, चाहे सानातिना सिँचाइ हुन्, चाहे यो व्यापारलाई व्यवस्थित गर्दै सधैँभरि लड्ने कुरामा होस्, चाहे यहाँ परेका अन्य अत्याचारको विरुद्धमा लड्ने कुरा होस्, हामी सधैँभरि तपाईँहरूको साथमा थियौँ र तपाईँहरूले पनि सधैँभरि माया गरेर यो वडामा त अथवा त्यो बेलाको गाविस 11 सिट हुँदा 11 काङ्ग्रेस, 47 हुँदा 47 काङ्ग्रेस, अहिले पनि तपाईँहरूले चाहिँ अत्यधिक बहुमतबाट चुनाव जिताउनु भएको छ। र यो काङ्ग्रेसले जहिले पनि यो ठाउँलाई प्राथमिकतामा राखेको छ र म 2 नम्बरमा चुनाव लडेर अहिले जितेर आएको मान्छे भए तापनि मैले उता गर्ने काम पनि मैले उता गर्छु र यो ठाउँलाई जहिले पनि प्राथमिकतामा राखेर काम गरेको छु र अहिले पनि म निरन्तर रूपमा लागिरहेको छु, निरन्तर रूपमा लाग्छु, म यो विश्वास दिलाउन चाहन्छु। आज समयले हामीलाई अप्ठ्यारो पारिसकेको छ, हामी धेरै कुरा गर्न सक्ने अवस्थामा अहिले छैनौँ। हेलिकप्टरको क्याप्टेनले अब वेदर चेन्ज हुन थाल्यो भनिसक्नु भएको छ र माननीय मन्त्रीज्यूलाई पनि 3 बजे 3:30 बजे काठमाडौँ अर्को प्रोग्राम छ र हाम्रा चिनिया पाहुनाहरू पनि यहाँ आउनु भएको छ। एक किसिमको डेलिगेसनै छ उहाँहरूको पनि हामीलाई साथ सहयोग छ। म उहाँहरूलाई चाइनिज डेलिगेट्स उहाँहरूलाई पनि म यो धन्यवाद भन्न चाहन्छु। र यो ठाउँको विकासमा यो तातो पानी धाराको यो जुन नयाँ अहिले बिल्डिङ बनिरहेको छ, स्नान गृह बनिरहेको छ, यसले यो भेगमा पर्यटन प्रवर्धन गर्न मात्रै होइन, नेपालको महत्त्वपूर्ण नाकाको नजिक रहेको यो धारा, यसले चाहिँ नेपालको राष्ट्रिय इज्जत पनि बढाएको छ भन्ने मलाई लाग्छ। त्यस कारणले भोटेकोशी गाउँपालिकाले आफ्नै पहलमा र पालिकाको बजेटमा यत्रो ठुलो खर्च गरेर धारा भवन नुहाउने स्नान गृह बनाएको छ। त्यहाँ अघि माननीय मन्त्रीज्यूले मलाई सोध्दै हुनुहुन्थ्यो, गाउँ बोक्चेन भन्ने गाउँ देखिएको छ। माननीय मन्त्रीज्यू, म निवेदन गर्न चाहे, गाउँपालिकाकै पैसाले त्यहाँ मोटरेबल पुल बनेको छ, हामी केही दिनपछि उद्घाटन गर्दैछौँ। हामीले पहिला जनताको सामु जाँदा यहाँ पुल बनाइदिन्छौँ भनेका थियौँ र भनेको छौँ, काङ्ग्रेसले जे भन्छ त्यही गर्छ भन्ने जुन एक किसिमको विश्वास छ, नेपाली काङ्ग्रेसले त्यो विश्वासलाई हामीले कायम राखेका छौँ। म अहिले अब धेरै लामो कुरा नगरिकन समय नहुँदा नहुँदै पनि, समयको परिस्थिति अब अलि अप्ठ्यारो अवस्था हुँदा हुँदै पनि माननीय परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाज्यूले जुन समय दिएर हामीलाई यहाँ उत्साहित गर्न आइपुग्नु भएको छ, हामी हजुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छौँ। अघि गाउँपालिकाले सम्मान पत्रमा पढ्ने सिलसिलामा महत्त्वपूर्ण कुरा एउटा त्यहाँ चाहिँ लेखेको मैले पाएँ। नेपालमा मात्र होइन, साउथ एसियन रिजनमा महिलाहरूको भूमिका राज्य सञ्चालनको प्रक्रियामा अत्यन्तै महत्त्वपूर्ण हुँदै आएको छ र नेपालको सन्दर्भमा पनि अघि भने जस्तै चाहे प्रधान न्यायाधीश होस्, चाहे प्रतिनिधि सभाको सभामुख होस्, धेरै महत्त्वपूर्ण राष्ट्रपति जस्तो सम्मानित पद होस्, महिलाहरूले चाहिँ त्यसलाई ग्रहण गरिसक्नु भएको छ। त्यो योग्यता र क्षमता महिलाहरूले प्रदर्शन गर्नुभएको छ। साँच्ची नै अघि गाउँपालिकाले भनेको जस्तै राजनीतिक क्षेत्रमा पनि लामो समय सङ्गत गरेर आफ्नो पनि योगदान गर्दै आउनुभएको र अहिले पार्टीको पनि एउटा प्रभावशाली केन्द्रीय सदस्य, मन्त्रीमण्डल पनि एउटा प्रभावशाली मन्त्रीज्यू, हजुरले चाहिँ आगामी दिनहरूमा जनतालाई गर्ने सेवा यही ढङ्गबाट बढ्दै जाने र एउटा सफल परराष्ट्र मन्त्रीको हैसियतले कूटनैतिक हिसाबले नेपालको स्वार्थ विभिन्न ठाउँमा चाहिँ जाँदा आफ्नो स्वार्थ अनुकूल आफ्ना अभिव्यक्तिले पनि त्यसलाई प्रभाव पार्न सक्ने हैसियत राख्ने मान्छे र यहाँको पछि मेचीदेखि महाकालीसम्म धेरै राजनीतिक कार्यकर्ताहरू पछि छन्, हामीलाई थाहा छ। यो कार्यक्रमको अवसरमा म पनि के थप्न चाहन्छु भने आगामी दिनको पहिलो महिला प्रधानमन्त्री तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, त्यो विषय पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ मात्र होइन, हामी तपाईँका प्रत्येक कदममा साथ दिन पनि चाहन्छौँ र भोटेकोशीले जुन अभिव्यक्ति राख्यो त्यो सिन्धुपाल्चोकै हो भन्ने ठान्नुभयो हुन्छ। म यो कुरा पनि यहाँ निवेदन गर्न चाहेँ। र अन्तमा फेरि एकचोटि हाम्रा साथीहरूले चाहे महाभूकम्प होस्, चाहे बाढी पहिरो होस्, चाहे कोभिड होस्, चाहे विकास निर्माणका सबै खाले विधाहरूमा सिन्धुपाल्चोक जिल्लामा एक छत्र काङ्ग्रेसले काम गरेको छ, राज गरेको छ। त्यही कारणले गर्दाखेरि आज सिन्धुपाल्चोक गठबन्धन नगरिकन स्थानीय निर्वाचनमा वडा, पालिका, जिल्लासम्म रहे सबै कब्जा गरेर पार्टीले दिएको निर्देशन र गठबन्धनको उम्मेद्वार अनुसार प्रदेश र सङ्घमा सबै उम्मेद्वारहरूलाई 100% जिताउन सिन्धुपाल्चोक सफल भएको छ काङ्ग्रेसको नेतृत्वमा। त्यसैले अब यो जिल्लामा काङ्ग्रेस कसैले चलाएर, कसैले हल्लाएर, कसैले बटारेर, कसैले कमजोर भनेर केही हुनेवाला छैन। तर म सबै नेता कार्यकर्ताहरूलाई यहाँबाट आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, बाढी पहिरोमा तपाईँहरूले जनताको साथ दिएको कारणले, कोभिडमा जनताको समस्यासँग हामी सँगै उभिएको कारणले, हरेक खाले प्राकृतिक विपत्तिमा जनताको घर दैलोमा गरेर गएर आपद विपद परेको बेलामा जनताको सहारा बनेको कारणले आज यो जिल्लाका जनताले काङ्ग्रेस बाहेक कोही देखेका छैनन्। त्यसै कारणले हामी प्रथम पार्टी हुन सफल भएका छौँ। यसलाई कायम राख्नका लागि र हाम्रो आफ्नो राजनीतिक जीवन, सामाजिक जीवनलाई स्तर वृद्धि गर्नको लागि जनतालाई अप्ठ्यारो परेको बेलामा जनताको साथमा सधैँभरि उभिने काम हामीले निरन्तर रूपमा गरौँ, राम्रा काम गरौँ, असल काम गरौँ, जनताको ढाडस बनाऊ, सारथी बनाऊ, बिरामी परेको बेलामा सिटामल बनाऊ। हामीलाई यहाँ कसैले हल्लाउन सक्दैन। र जसरी मैले अघि भन्दा यो उत्तरतिरको भेगमा हाम्रो लगभग 1 लौटी जस्तै उम्मेदवारहरू जितेको अवस्था हो, त्यसको यो राम्रो कामको परिणाम हो। त्यसैले जसले राजनीति गर्न चाहनुहुन्छ, जसले सामाजिक काम गर्न चाहनुहुन्छ, जसले जनतासँग काम गर्न चाहनुहुन्छ, सबैले पवित्र मन राखेर रिजल्ट पाउनुभन्दा पनि सेवा गर्ने काम, असल काममा हामी सधैँभरि खट्नु पर्दछ। हामीलाई चुनौती दिन कसैले पनि सक्दैन। म यही कुरा निवेदन गर्दै फेरि एकचोटि तातोपानी गाउँपालिकाले धेरै विकास निर्माणका काम गरेको छ, म धन्यवाद दिन चाहन्छु। र म माननीय परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाज्यूलाई यो कुरा पनि यहाँ मैले निवेदन गर्न चाहेँ। सिन्धुपाल्चोक जिल्लाका हामी काङ्ग्रेसहरूले यो देशमा यो एसएलसी शिक्षासम्म निःशुल्क हुनुपर्छ र अभियान हामीले चलाएका हौँ। 32 वर्षसम्म यहाँका गरिबका छोराछोरीलाई सबै विषयमा हामीले निःशुल्क कोचिङ क्लास पढाएका हौँ। त्यति मात्रै होइन, सिन्धुपाल्चोक जिल्लामा अहिले 12 क्लाससम्म निःशुल्क हुनुपर्छ भनेर अभियान हामीले सुरु गऱ्यौँ र यही भोटेकोशी गाउँपालिका, बाह्रविसे नगरपालिका, त्रिपुरा सुन्दरी गाउँपालिकाले 2 वर्षभन्दा अगाडिदेखि 12 क्लाससम्म निःशुल्क पढाइसकेको छ। देशव्यापी रूपमा देशभरि 12 क्लाससम्म निःशुल्क पढ्ने व्यवस्था हुनुपर्दछ। र यही सिलसिलामा मेरै प्रस्तावमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा हाम्रा आदरणीय सभापतिज्यू सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू समेतको निर्देशनमा 12 क्लाससम्म देशले निःशुल्क पढाउनु पर्छ भनेर काङ्ग्रेसले प्रस्ताव पास गरेको छ। उपयुक्त दिन आएपछि काङ्ग्रेसको नेतृत्वमा यो काम पनि हुन्छ भनेर पनि म तपाईँलाई विश्वास गर्न चाहन्छु। यति कुरा राख्दै आफ्नो भनाइ अन्त गरेँ। धन्यवाद, नमस्कार, जय नेपाल, टासिले।
Thank you, धन्यवाद। उहाँ हुनुहुन्छ पूर्व सञ्चार मन्त्री, पूर्व स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्री, सिन्धुपाल्चोक जिल्लाको होनहार नेता। अघि भने जस्तै कोभिड-19 को बेला अथवा कुनै पनि आपद विपदको बेला यस ठाउँले सम्झिने अभिभावक हो। हाम्रो आजको कार्यक्रमको विशिष्ट अतिथि माननीय सांसद मोहन बहादुर बस्नेतज्यू, उहाँको लागि जोरदार ताली बजाइदिनु हुनका लागि अनुरोध गर्दछु। उहाँको मन्तव्यको लागि, साथै हामीमा आज यस कार्यक्रममा सहभाग भइदिनु भएकोमा। र अब भने म यस मञ्चमा निम्त्याउन चाहन्छु देश र जनताको निम्ति कुशल नेत्री, कूटनीतिक सम्बन्धमा अब्बल हुनुहुन्छ उहाँ, जनताको आशा भरोसा र अन्तर्राष्ट्रिय सम्बन्ध सुमधुर बनाउन सक्रिय भूमिका खेल्दै आउनुभएकी हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि नेपाल सरकार परराष्ट्र मन्त्री माननीय डाक्टर आरजू राणा देउवाज्यूलाई यस स्टेजमा आएर, यस डायसमा आएर मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु र सम्पूर्णले जोरदार ताली बजाइदिनु हुन।